जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहन्छ। तपाईँ चाहिँ हरेक दिन हाम्रो च्यानलमा यो प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब आफ्नो उसमा गरेर तपाईँ च्यानलमा नयाँ हुन्छ भने लाइक गर्ने, कमेन्ट गर्ने, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न पनि नबिर्सिनु होला। अनि म तपाईँलाई भन्न चाहेँ फेरि पनि भदौ 7 गते हाम्रो हिलिङ क्रुसेड हुँदैछ चर्चमा, पोखरा न्यू रोडमा, पवित्र आत्माको फायर मण्डलीमा। बिहान 9:55 भित्र तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। शनिबार भदौ 7 गते तपाईँ नबिर्सिनु होला। त्यो दिन ठुलो ठुलो चङ्गाई सभा हुँदैछ। तपाईँ आउन सक्नुहुन्छ, आएर आफ्नो प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। आउनु साथ हामी परमेश्वरको वचनतिर जानेछौँ भने आज म तपाईँलाई बताउने छु तपाईँसँग उभिने येशू। आमेन। अथवा तपाईँको जुनसुकै सिचुएसनमा पनि तपाईँसँग खडा रहने परमेश्वर भनेर हामी भन्न सक्छौँ। आज तपाईँको जीवनमा ठुलो बाधा होला, समस्या होला, अडचन होला, विभिन्न किसिमका कुराहरू होला नै। तपाईँलाई पढाइ नआएको होला, तपाईँ पढ्न सक्नुहुन्न होला, तपाईँ लेख्न सक्नुहुन्न होला, तपाईँ काम गर्न सक्नुहुन्न होला, तपाईँको जीवनमा बिमारी होला, तपाईँको जीवन सोचेको भन्दा पनि बदतर भएर बसेको होला आज। तर आज म तपाईँलाई गुड न्युज सेयर गर्न चाहन्छु, किनभने तपाईँको जीवनमा यदि यस्तो हुँदैछ भने तपाईँले क्लियरली बुझ्न पर्छ परमेश्वरको बिग प्लानिङ तपाईँको लाइफमा छ यीशुको नाममा। आमेन। किनभने तपाईँको जस्तो सुकै अवस्थामा पनि तपाईँसँग खडा भएर तपाईँको लागि लडिदिने परमप्रभु तपाईँसँग हुनुहुन्छ। आमेन। यो कुरा हामीले बिर्सिनुहुन्न। तपाईँलाई थाहा छ होला, सायद मिश्र देशमा हामी हेऱ्यौँ भने इजरायलीहरू लगभग 430 वर्षको हाराहारीमा दासत्वको जीवनमा जिरहेका थिए। 430 वर्षसम्म दासत्वको जीवनमा जिरहेका थिए। अनि उनीहरूको समस्याको बेला उनीहरूले परमेश्वरलाई पुकारे, सुस्केर हानेर पुकारे। परमेश्वरले उनीहरूको सुस्केर सुनेर भन्नुभयो, अब म मेरो प्रजालाई मिश्रबाट छुडाउनेछु। आमेन। अनि परमेश्वर चाहिँ तपाईँले हेर्नुभयो भने पछि गएर मिश्र देशबाट जब इजरायललाई निकाल्नुहुन्छ, त्यहाँनिर परमेश्वर चाहिँ कहिले बादलको खाँबोमा, कहिले आगोको खाँबोमा, विभिन्न किसिमको त्यस्तो कुराहरूले उनीहरूलाई बाटो देखाउँदै उनीहरूको अघि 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 जानुहुन्छ। अनि इजरायलीहरू चाहिँ प्रभु परमेश्वरको पछि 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 हिँडिरहेको हुन्छ। तपाईँको जीवनमा पनि आज हुनसक्ला त्यस्तै कुराले तपाईँलाई अल्झाएको होला, हुनसक्ला तपाईँको जीवनमा बाधा, हुनसक्ला तपाईँको जीवनमा समस्या, हुनसक्ला तपाईँको जीवन सोचे जस्तो नहोला, हुनसक्ला तपाईँको जीवनमा विभिन्न किसिमका समस्याले तपाईँलाई अड्काएर अटाइरहेको होला मेरो प्रियहरू। तर आज म तपाईँलाई बताउन चाहन्छु, जसरी इजरायलीहरूको सुस्केराको प्रार्थना परमेश्वरले सुन्नुभयो, आज तपाईँको पनि प्रार्थना परमेश्वर सुन्नको लागि तत्पर हुनुहुन्छ। तपाईँसँग उभिनु भएको छ, तपाईँको आडामा उभिएर भन्दै हुनुहुन्छ, भन के चाहियो तँलाई। मैले सेयर गर्दै थिएँ वचन, घरेलु सङ्गतितिर होला, मैले सेयर गरिरहेको थिएँ। हामी लगभग मर्कुसको पुस्तक जब हामी हेर्छौँ लगभग 46 पददेखि हामी 51-52सम्म हामी पढ्दै गयौँ। त्यहाँनिर के छ भन्नुहुन्छ भने अब येशू ख्रीष्ट चाहिँ डाँडामा उक्लेर जानुभएको छ। डाँडामा उक्लिसके पछाडि चेलाहरूलाई जाओ भनेर भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब डुङ्गामा चढेर जान्छन्। लगभग समुद्रमा आधा बाटोमा पुगिसके पछाडि रातिको समयमा लगभग 3 बजीतिर बिहान प्रभु येशूले उनीहरूलाई देख्नुहुन्छ। उनीहरूलाई जब देख्नुहुन्छ प्रभु येशूले टाढा देख्नुहुन्छ, पाखामा हुनुहुन्थ्यो येशू। पहिलो कुरो समुद्रमा अँध्यारो हुन्छ, उज्यालो हुँदैन, त्यहाँ कुनै लाइट केही पनि देखिन्न। तर येशू मसीह पाखामा उभिएर पनि बिचमा चेलाहरूलाई डुङ्गा ख्याउन गाह्रो भइरहेको येशूले देख्नुभएको थियो। अब चेलाहरू अगाडि बढ्न खोजेका छन्, बतासले पछाडि धकेलिदिएको छ। चेलाहरू अगाडि बढ्न खोजेका छन्, बतासले पछाडि धकेलिदिएको छ भन्ने विषय मैले घरेलु सङ्गतिमा बताउँदै थिएँ, कतिजनालाई याद होला, सुन्नेहरूलाई याद छ। अनि त्यहाँनिर चाहिँ के भयो भन्नुहुन्छ भने प्रभु येशू चाहिँ आउनुभयो पानीमाथि हिँडेर, चेलाले प्रेत भनेर डराए, तर होइन म हो, नडराओ, साहस गर भन्नुभयो। त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ त्यो डुङ्गालाई उछिनेर म अगाडि जान लाउनु भयो अरे, वचनले भन्छ। अब डुङ्गा उछिनेर अगाडि जान लाउनु भयो भनेर हामी सरर पढ्दा त सकियो, पढ्यो सकियो। तर एउटा कुरो यहाँनिर हामीले गौर गरेका छौँ, किन येशू चाहिँ डुङ्गाभन्दा अगाडि जान खोज्नुभयो, किन चेलालाई उछिनेर जान खोज्नुभयो? जब हामीले बाइबल राम्रोसँग पढ्छौँ, कुरो क्लियरली के रहेछ भन्दा येशू वास्तवमा त डुङ्गाभन्दा अथवा चेलाहरूभन्दा अगाडि उछिनेर जान खोज्नुभएको बतासलाई डाँट्नलाई हो। बतासलाई भन्नको लागि हेर मेरो सन्तानको अगाडि म उभिएको छु, पहिला तँलाई मेरो सामना गर्नुपर्छ, अनि बल्ल तँ चाहिँ मेरो सन्तानको सामना गर्नुपर्छ, नत्र नि मेरो सन्तान त छुन पनि पाउने छैनस्, म यहाँ छु अगाडि, मलाई हेर, पहिला मेरो सामना गरेर येशू अगाडि उभिदिनुहुन्छ क्या। मैले भन्न खोजेको कुरा, आज तपाईँको समस्याको बेलामा, आज तपाईँको बाधा अडचनको बेलामा, तपाईँको जीवनमा कुनै केही कुरा होला, तर तपाईँको अगाडि येशू उभिएर भन्दै हुनुहुन्छ, हेर आज म उभिएको छु मेरो छोराछोरीको अगाडि भनेर। आमेन। जसरी मिश्र देशबाट इजरायल निकाल्नको लागि परमेश्वर आफै अगाडि उभिएर बादलको खाँबोमा, आगोको खाँबो भएर अगाडि अगाडि जानुभयो, बाटो देखाउनु भयो, छोडाउनु भयो, हरेक परिस्थितिबाट निकाल्नुभयो, बाहिर निकालेर छुटकाराहरू दिएर उहाँले चाहिँ मन्नाहरू वर्षाएर खुवाएर मासु के के भन्छन् सबै खुवाएर टन्नै प्रशस्तै पारेर जसरी उनीहरूलाई प्रभुले चाहिँ बाटो देखाउनु भएको थियो, आज सेम बाटो तपाईँलाई पनि देखाउनको लागि येशू मसीह खडा हुनुहुन्छ आज येशूको नाममा। आमेन। हाम्रो विश्वास हुनु पर्यो। तर मैले भने नि, तपाईँको ठुलो बाधा होस्, समस्या जेसुकै होस् के, तपाईँसँग येशू हुनुहुन्छ। येशू तपाईँको अगाडि आएर उभिदिएपछि कुराकानी खतम। तर आज हामीले त्यो सोचिरहनु, हाम्रो माइन्डले के सोच्छ भन्दा, ओहो यत्रो समस्या कहाँबाट हल हुने, अब के हुने हो, कसो हुने हो, हामी अगाडि बढ्न पाउने हो कि नपाउने हो, मेरो परिवार यस्तो, मेरो जीवन यो, मेरो घर यो, मेरो त्यो, मेरो फलानु, मेरो ढिस्कानो। तर म तपाईँलाई भन्न चाहन्छु, मेरो फलानु, मेरो ढिस्कानो, मेरो यो, मेरो त्यो भन्दा पनि मेरो येशू भन्न थाल्नुहोस्। मेरो येशू। शैतान नै येशू मसीहको नाम सुनेर थरथर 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 काँप्छ, थाहा तपाईँहरूलाई? हामीले याकूबको पुस्तक पढ्यो भने 2 अध्यायको 19 के छ भन्दा, ए मूर्ख हो, शैतान पनि येशू प्रभुको नाममा थरथर थरथर काँप्छ, तिमी पनि काँप्यौ, तिमी पनि काँप्यौ, प्रभु येशूको नाममा शैतान पनि काँप्यो। तर शैतानले जे काम गरेको छ तिमी पनि त्यही काम गर्छौ नि, तिमी र शैतानमा फरक के छ भन्छ क्या। आज हामी के गर्छौँ भन्दा संसारका कुरालाई बढी ध्यान दिइरहेको हुन्छौँ, हेर्छौँ संसारमा के के चलिरहेछ त्यही अनुसार नै हामी जीवन बिताइरहेको हुन्छौँ। तर हामीले एउटा कुरो बिर्सिरहेको हुन्छौँ, त्यो संसारका कुराहरू हामीले गर्ने होइन, संसारको कुरामा हामी अल्झिने होइन, संसारको कुरामा हामी अल्झ्यौँ भने त्यसले हामीलाई बाँध्ने, अठाउने र डुबाउने काम गर्छ। त्यही भएर त याकूब 4 अध्यायमा हामी हेऱ्यौँ भने एक पददेखि के छ, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्छ 4:4 तपाईँ राम्रोसँग पढ्नु भने बाइबल। आज तपाईँको हातमा छ। अब के गर्नुहुन्छ तपाईँको कुरो तपाईँको हातमा हो। त्यहाँबाट मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा, तपाईँको अगाडि येशू उभिनु भएको छ भने तपाईँलाई टेन्सन लिनु पर्दैन। आज के चिन्ता गरेर तपाईँले एक घडी पनि आफ्नो उमेर बढाउन सक्नुहुन्छ र? सक्नुहुन्न नि त। त्यो कारणले आफ्नो जे पनि छ परमप्रभुको हातमा सुम्पिन सिक्नुहोस्। तपाईँ डराउनुहुन्छ भने डरको आत्मालाई हटाउनुहोस् आज। तपाईँ चिन्ता लिनुहुन्छ भने चिन्ताको आत्मालाई हटाउनुहोस् आज। तपाईँको जीवनमा समस्या आयो, यो आयो, त्यो आयो, देखाइ नराख्नुहोस् क्या, त्यो माथि विजयी हुन सिक्नुहोस्। यसोले त स्वर्गबाट विजय दिइसक्नुभएको त कतिचोटि दिने हो र? अब घरिघरि फेरि फेरि थोरै आउनुहुन्छ भनेर स्वर्ग छोडी आउनु, थोरै आउनुहुन्छ स्वर्ग छोडेर, स्वर्ग छोडी आउनुहोस् भनेर हुन्छ र अब है। स्वर्ग छोडेर आइसक्नुभयो, एकचोटि बलि भइसक्नुभयो, मरिसक्नुभयो, तेस्रो दिनमा बौरी उठेर फेरि स्वर्ग गइसक्नुभयो। फेरि अब आउनु त आउनुहुन्छ, तर हामीलाई लिन मात्रै आउनुहुन्छ आगमनमा, बलि हुनलाई होइन। समय अहिले छ। दायाँ बायाँ संसारको कुरामा अड्किएर संसारिक कुरामा अल्झेर बस्नुभन्दा त येशूको महिमा गरेर दाउदले तर भन्छ नि त, हजारौँ दिन संसारमा जिउनुभन्दा तपाईँसँग जिएको एक दिन काफी छ अरे क्या। त्यो एक दिनले त्यति आनन्द परमेश्वरको भवनमा, त्यति आनन्द, त्यति शान्ति, त्यति अनुग्रह चाहिँ भइरहन्छ अरे एक दिनले। त्यो कारणले हाम्रो अगाडि येशू हुनुहुन्छ भनेर हामी जिउन सिक्नुपर्छ। अब अझै पनि हामी संसारको कुरामा अल्झिरहन्छौँ, अझै पनि हामीलाई चाहिँ भनौँ न नेगेटिभ कुराहरूले अठाइरहन्छ, अझै पनि हामी चाहिँ के न के कुरा, त्यो सबै शैतानको काम हो। हेर्नुहोस्, तपाईँको माइन्डलाई परिवर्तन गराइदिने, तपाईँको माइन्डलाई चेन्ज गराउने, तपाईँको माइन्डलाई एकोहोरो बनाउने दुष्ट आत्माको काम हो।
तपाईँलाई हुन सबलाई लाग्न सक्ला, खै यो हुँदैन, त्यो ल्याउने पनि दुष्ट आत्मा हो, खै मेरो बिमारी दुष्ट आत्माको काम हो, यत्रो यत्रो समय भइसक्यो मैले प्रार्थना गरेको, खै त दुष्ट आत्माको काम हो। जे पनि तपाईँको मनमा नेगेटिभ कुरा खेल्न थाल्छ दुष्ट आत्माको काम हो। परमेश्वरले कहिले नेगेटिभ कुरा हाल्नु न के अरे मनमा, किन हाल्नुहुन्छ र फोकटा नेगेटिभ कुरा? शैतानको काम हो। शैतानलाई मौका दिनुहुन्छ, शैतान घुस्छ, घुस्यो भने फेरि बास, त्यसको कामै हो नि त तपाईँलाई बर्बाद बनाउने। कसरी हुन्छ तपाईँलाई बर्बाद बनाउने, तपाईँलाई चाहिँ पोल्ने, तपाईँलाई डराउने बनाउने, तपाईँको जीवनलाई बर्बाद बनाउने, तपाईँको जीवनलाई डाउन बनाउने, तपाईँले नसोचेका कामहरू, तपाईँले जे पनि आँटे टाक्नु सबै बिग्रियोस्, भत्कियोस्, तपाईँको परिवार भत्कियोस्, त्यो चाहन्छै त्यही। तर आज येशूले भन्दै हुनुहुन्छ, छोरा छोरी चिन्ता नलि, किनभने तेरो अघि अघि जाने म छु, नडरा, चिन्ता नलि। हेर्नुहोस्, उहाँ हाम्रो अघि अघि जानुहुन्छ। तपाईँलाई लाग्नु फेरि एउटा यस्तो पनि हुन्छ, कतिपटक उहाँ हाम्रो अघि अघि जानुहुन्न, कारण के छ भन्दा हामी पापमा फसिनको कारणले। तपाईँ पापमा फसिनुहुन्छ नि, तपाईँलाई अगाडि जानुपर्ने हुन्छ। येशू त त्यहीँ हुनुहुन्छ, तपाईँको पछि हिँड्नुहुन्छ, तर तपाईँको पछि अगाडि तपाईँ आफैलाई फेस गर्नुपर्ने हुन्छ समस्या। किनभने पहिले यसो यसरी अगाडि जानुभएको थियो, तपाईँले पाप गर्नुभयो, यसो पछाडि आइदिनु भयो, अब तपाईँ अघि जानुहुन्छ, अनि दुष्ट आत्माले तपाईँलाई वार गर्ने हो। बुझ्नुभयो नि? तपाईँलाई लाग्न सक्ला, तपाईँलाई सिम्पल लाग्न सक्ला, झुट बोल्नु हो, तपाईँ कहाँ हो, नर्मली झुट बोल्नु हो, तर झुट बोल्ने सबैभन्दा ठुलो पाप हो परमेश्वरको राज्यमा। झुटा बोल्ने झन् नरक जान्छन्, प्रकाश 21:8 भन्छ। खोल्नु त पढ्नु त थाहा पाउँछ तपाईँले। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा हामी चाहिँ परमेश्वरको वचनअनुसार चल्नुपर्छ। बल्ल येशू हाम्रो अगाडि आउनुहुन्छ, हाम्रो अगाडि उभिनुहुन्छ, सामना गर्नुहुन्छ। हाम्रो समस्याहरूलाई हामीले झेलिरहनु पर्दैन, बाधा अडचनको बेला हामी डराइरहनु पर्दैन। कारण के छ भन्दा येशू हामीसँग छ। हो, तपाईँलाई केही कुरा आएको छैन भने येशूमा भरोसा राखेर येशूलाई अघि लाउने काम गर्नुहोस्। आमेन। ताकि तपाईँको जीवनमा प्रभुको कामहरू झम्किन सकोस् क्या मजाले। जुन कुराको लागि तपाईँ बोलाइनु भएको त्यो कुरा तपाईँको जीवनमा हुन सकोस्। आमेन। त्यही कारण आउनुहोस्, हामी परमेश्वरको वचन यहीँ राख्नेछौँ, हामी अगाडि बढ्नेछौँ। अनि पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने कहाँ छ के छ फोन गरेर बुझ्ने इच्छा छ, आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। अनि पोखरामा तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि, जमिनको लागि अथवा चाहिँ आर्थिकमा तपाईँ सहायता गर्न चाहनुहुन्छ, प्रभुको सेवा अगाडि बढाउनको लागि, सुसमाचार कामहरूको लागि तपाईँ हात बढाउन चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ भने तपाईँ हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर वाट्सएपमा, फोनमा डाइरेक्ट तपाईँ कन्ट्याक्ट गरेर पनि बुझेर तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। तपाईँ कन्ट्याक्ट गराएर आफ्नो बिउ बेटीहरू पठाउन सक्नुहुन्छ। अनि अर्को कुरा, हाम्रो अब हिलिङ क्रुसेड हुँदैछ, तपाईँलाई थाहा छँदैछ, भदौ 7 गते, नबिर्सिकन तपाईँ आउन सक्नुहुन्छ। आउनुहोस्, हामी परमेश्वरको वचनलाई यहीँ राख्दै हामी प्रार्थना गर्नेछौँ। केही समय हामी फायर प्रेयर गर्नेछौँ, हामी हकार्नेछौँ बिमारीहरूलाई, रोगहरूलाई, समस्याहरूलाई। तपाईँ म सँगसँगै हकार्नुहोस्, तपाईँ म सँगसँगै अङ्गीकार गर्नुहोस्। तपाईँको आज चङ्गाइको दिन येशू मसीहको सामर्थ्य नाममा। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्। यस समय आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु, म तपाईँको लागि प्रार्थना गर्नेछु। रे डा ला बा सा खा दा ना खा ना गा रा गा दा ना महा सा का ला गा दा ना मन्द ला बा शा का ता ना बा। परमेश्वर पिता, म प्रार्थना गर्छु, मलाई हेर्नुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी निस्किनको लागि येशू मसीहको सामर्थ्य नाममा। जाऊ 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 जाऊ, हर बिमारीहरू जाऊ, हर बिमारीहरू जाऊ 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 जाऊ, हर बिमारीहरू जाऊ, हरेक रोगहरू जाऊ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। भाग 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 भाग, निस्के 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 निस्के, हर बिमारी fire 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 fire, पवित्र आत्माको आगोले fire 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 fire, जाऊ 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 जाऊ, हर बिमारीहरू जाऊ येशू मसीहको सामर्थ्य नाममा। भाग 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 भाग, निस्के निस्के निस्के, हर बिमारी राखा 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 नाका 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 लाका रब रब जम जब तक नाका रब, जाऊ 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 जाऊ। हेर्ने सुन्ने जहाँ जहाँ हात छ, जहाँ जहाँ बिमारी छ, कमान्ड गर्छु जाऊ। हर सुगर, हर प्रेसर, हर थाइरोइड, हर कोलेस्ट्रोल निस्की येशू मसीहको सामर्थ्य नाममा। हर हात खुट्टा दुख्ने बिमारी, गोडा दुख्ने बिमारी, पेट दुख्ने, ढाड दुख्ने, महिनावारी हुँदा ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने, भाग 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 भाग, fire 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 fire, out out out, येशू मसीहको सामर्थ्य नाममा हर बिमारीहरू जाओ, कमान्ड गर्छौँ। हर निमोनिया, हर जन्डिस, हर मलेरिया, हर डेङ्गु, हर एपेन्डिक्स, हर टाइफाइड, हर ज्वरो रुवा खोकी, ओ हर पाइल्स बिमारी, ओ हर पिनासको बिमारी, ओ हर फोक्सोको इन्फेक्सनहरू, हर किडनीको बिमारीहरू, हर क्यान्सर, हर एलर्जी, हर स्किन इन्फेक्सन, हर HIV, हर एड्स बिमारी जाओ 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 जाओ। येशूले कोर्रा खानाले हामी निको भइसक्यो। हर बिमारीहरू जाओ, कोर्रा कोर्रा बासा कातानामा जाओ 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 जाओ, हरेक बिमारीहरू निस्कियो। प्रभु येशू मसीहले कोर्रा खानाले हामी निको भइसक्यौँ। प्रभु येशू मसीहले कोर्रा खानाले हामी निको भइसक्यौँ। Fire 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 fire, जाओ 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 जाओ, राका डाका डाका नाका नाका लाका दा नर्बा, आउट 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 आउट, हर बिमारीहरू आउट, कमान्ड गर्छु। हर प्यारालाइसिस बिमारी निको भइजाउन् येशूको नाममा। भाँचीगढी जोडियोस्, हरेक ब्लकेज नसा खुलिजाऊ येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारी जाओ येशूको नाममा। व्हिलचेयरमा छन् उठेर खडा हुन्, गर्भ बन्द छ खुलिजाऊ। मुटुको बिमारी जाओ जाओ जाओ, टन्सिलको बिमारी जाओ, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ येशूको नाममा।
नाममा। माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी, डिप्रेसनको बिमारी जाओ जाओ जाओ, सपना नराम्रो देख्ने जाओ जाओ, रा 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 रा, हर टन्सको बिमारी भग येशू मसीहको सामर्थ्य नाममा। हर छातीको बिमारी चल भग येशू मसीहको सामर्थ्य नाममा। रेडा ला बासाका fire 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 fire. बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति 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 मिलोस्, देश विदेश जाने बाटो खुलोस् खुलोस् खुलोस्, खुलिजा खुलिजा खुलिजा, देश विदेश जाने बाटो खुलिजा, हर भिजा लागोस् कन्ट्रीमा हो, जबहरूमा प्रमोसन होस्, उन्नति होस्, बिजनेस व्यापार व्यवसाय चलिरहेको छैन चल्न सुरु होस्, पैसाको पैसाहरू आउन सुरु होस्, ऋणहरू क्लियर होस् येशू नासरीको नाउँमा। रेगे डेगे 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 नाका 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 लागा दरबा, हर बिमारी जा, हर समस्या जा, हर रोग जा, राबा साखा राबा ममन्दा लबा रे बाबा बाबा fire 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 out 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 येशूको नाममा जाओ जाओ जाओ। कमान्ड गर्छौँ हरेक नशाको आत्माहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। हर परिवारमा अशान्ति हाल्ने झगडा ल्याउने जाओ येशू मसीहको नाममा। रेगा डागा डागा नागा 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 रागा लागा दरा दरा भैया मन्दला बसाका दबा। Receive fire, receive fire, receive fire, fire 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 fire. फायरलाई receive गर्नुहोस्, ग्रहण गर्नुहोस्, भन्नुहोस्, अङ्गीकार गर्नुहोस्। येशूको कोर्राको चोटले म निको भइसकेँ, येशूको कोर्राको चोटले निको भइसकेँ, येशू हो मेरो लागि विजय भएर बौरी उठ्नु भएको छ, म विजय भएको छु येशू मसीहको सामर्थ्य नाममा। बिमारी धुवा भएको छ, भन्नुहोस् येशू मसीहको सामर्थ्य नाममा। रेगा डेगा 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 डागा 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 आउट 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 आउट। हर बिमारीहरू आउट, हरेक रोगहरू आउट, हर समस्याहरू आउट। कमान्ड गर्छौँ हामी येशू मसीहको सामर्थ्य नाममा। रेखा ला बासे रे दे रे बे आउट येशूको नाममा। फक येशू मसीहको सामर्थ्य नाममा। फायर, ओ फायर फायर, फ्री हरेकको प्रभु हो। बिमारीहरू खत्तम भएको, समस्याहरू खत्तम भएको आज हामी दाबी गर्छौँ येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद धन्यवाद धन्यवाद। हरेकको जीवनमा काम गर्नुभयो, सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्छु प्रभु। धन्यवाद धन्यवाद धन्यवाद। महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, सेभ गरेर तपाईँले यसमा हामीलाई आफ्नो जे पनि छ प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूको विशेष केही छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। अनि अर्को कुरा, पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन, तपाईँ आउन इच्छा छ भने तपाईँ फोन गरेर बुझेर हाम्रो चर्चमा पनि आएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ, ले ह्यान्ड गर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले धेरै आशिष दिनु तपाईँ सबैजनालाई। जय मसीह।